ए यहीँ आएर थाहा पाउनुभयो?
साँच्ची हो। यही माथि हलमा बसेपछि यस्तो भयो भन्ने कुरा मलाई चाहिँ सञ्चार मन्त्रीजीले भनेर थाहा पाएँ।
होइन, शिक्षा मन्त्री अलि ल्याङफ्याङ हुनुभयो भनेर महेश बस्नेतजीले भन्दै हुनुहुन्छ तपाईँलाई, के हो जवाफ के छ हजुरको?
ल्याङफ्याङ त मभन्दा महेश बस्नेत नै ल्याङफ्याङ छ नि।
सिमरामा राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ केन्द्रीय कमिटीको बैठक पछाडि जेनजी युवाहरूसँग चाहिँ अन्तर्संवाद गर्ने भन्ने हिसाबले सातवटै प्रदेशका चाहिँ नि ठुल्ठुला जागरण अभियान प्लस जेनजी पुस्ताहरूसँग अन्तर्संवाद भन्ने खालको कार्यक्रमको आयोजना गरेको थियो। हामीले लुम्बिनीको कार्यक्रम 3 दिन अगाडि दाङमा सकेका थियौँ र आज मधेस प्रदेशको चाहिँ बारामा गर्ने भनेर तय भएको थियो। त्यहाँ निकै राम्रो तयारी थियो र त्यही सिलसिलामा महासचिव शङ्कर पोखरेल, म, भानुभक्त ढकाल लगायत हामी जाँदै थियौँ। अब जेनजी आन्दोलनको चाहिँ एउटा अवशेष जस्तो त्यहाँ अलिकति मधेसको राजनीति यो बिचमा अलिकति प्रदूषित भएको छ। अब मुख्यमन्त्री बन्ने प्रक्रियामा कतिपय दलहरू त्यहाँ असहमति जाहेर गरिरहेछन् एमालेको सरोज यादवजीलाई नियुक्ति भएको विषयमा। अब सिमरा एमालेको निकै राम्रो गढ हो त्यो, त्यहाँ 5 दलीय गठबन्धनबाट अहिले माओवादीका मेयर पनि छन् र विविध खालका दलका अराजक कार्यकर्ताहरूले जेनजीको नाउँमा चाहिँ हामीले स्वागत गर्न बनाएको गेट भत्काउने र त्यहाँ चाहिँ अलिकति उदण्डता देखाउनु थालेपछि स्थानीयले अलिकति त्यहाँ प्रतिरोध गरे भन्ने कुरा सुन्यो। त्यो आधारमा चाहिँ 20-25 जना भएर एयरपोर्टको गेटै ढलाइदिने, ढुङ्गामुढा गर्ने स्थिति बन्यो र अब सरकारले के न्यु पाउँ र कनिका चामलको भातमा भएको थियो। सुरुमा उहाँहरूले एयरपोर्ट क्लोज गर्नुभयो, हामी त्यहाँ जाने कुरा बोर्डिङ भइसकेको थियो, हामीले जाने कुरा रोक्नुभयो।
एकदम 100% चुनाव हुन्छ। ल
घटनाले त त्यो सङ्केत गरेन नि।
त्यति घटना केही हुँदैन।
बारा घटनाले चुनौती कतिको थप्यो जस्तो लाग्यो तपाईँलाई?
एकदम चुनौती थपिएकै छ। निर्वाचनको मुखमा दलहरूले आफ्ना गतिविधिहरू शान्तिपूर्ण ढङ्गले गर्न पाउँदैनन्।
हाम्रा निर्दोष नवयुवाहरू विद्रोहमा उठे, त्यो एउटा कुरा हो, तर उनीहरूको पछाडि कुन शक्ति छ भन्ने कुराले थाहा भइसक्यो, मैले त्यो भनिरहनु परेन। त्यो शक्ति चाहिँ भयानक शक्ति हो र त्यो शक्तिलाई रोक्नको लागि त्यो अत्यन्त खतरनाक छ, अत्यन्त शक्तिशाली छ। त्यसबाट देश जोगिनको लागि सबै देशभक्तहरू गर्नुपर्छ।
प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो?
प्रधानमन्त्री हामी लागेका छौँ, जे जे हर्डलहरू छन् हामी खोजौँला, हटाउँला, चुनाव गर्नुपर्छ, त्यही निकास हो, हामी अर्को स्वार्थ छैन भन्नुभयो। ती कुराहरू उहाँका ठिक छन्, तर अब यसमा समस्याहरू हल गर्नु पर्यो। हस्, thank you.
मन्जु नमस्कार, स्वागत गर्यो यहाँलाई। तपाईँहरूले अब पाएको जति सबै दलहरूलाई भनौँ न, निर्वाचन आयोगमा दर्ता भएका 125वटै दलहरूसँग संवाद, सबै त आएनन् होला, 85-86 कति आयो, संवाद गर्नुभयो। सरकारले चाहिँ नै के बोल्यो, उहाँहरूको चाहिँ नै कन्सर्न के हो?
हाम्रो अनुमान के छ भनेदेखि 100 भन्दा बढी राजनीतिक दलहरूसँग आज सरकारले छलफल गरेको छ र कुराकानी गरेको छ। सायदै हामीले बुझ्नमा आएसम्म निर्वाचन प्रयोजनको लागि निर्वाचनको तयारीको सन्दर्भमा सरकारले सबै राजनीतिक दलहरू 100 भन्दा बढी राजनीतिक दलहरूसँग यसरी वार्ता, छलफल, कुराकानी गरेको सम्भवतः यो पहिलो पटक होला। यो मेरो अनुमान मात्रै हो, गलत हुन पनि सक्छ। तर यति ठुलो सङ्ख्यामा राजनीतिक दलहरू, प्राय सबै राजनीतिक दलहरूसँग हामीले निर्वाचनको तयारीको सन्दर्भमा चाहिँ उहाँहरूसँग छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले अहिलेसम्म निर्वाचनको सन्दर्भमा भएका प्रगतिहरूको विषयमा उहाँले जानकारी गराउनुभयो। निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षाको वातावरण सबै बन्दै गइरहेको, त्यस्तै गरेर चाहिँ सुरक्षाकर्मीहरूको मनोबल चाहिँ अलिकति माथि उकास्ने क्रममा सरकारले गरिरहेको कामको कुराहरू र अरू बाँकी थुप्रै कुराहरूको सन्दर्भमा त्यो वातावरण बनेको कुराहरू चाहिँ नि सरकारको तर्फबाट चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ त्यो जानकारी गराइयो सम्माननीय प्रधानमन्त्रीज्यूले। र उपस्थित भएका अधिकांश राजनीतिक दलहरू चाहिँ चुनावको सन्दर्भमा उहाँहरू एकदमै सकारात्मक तयार भएको हामीले चाहिँ पाएका छौँ।
र नेकपा एमालेको आज बारामा एउटा कार्यक्रम थियो। अब बारामा चाहिँ केही नेताहरू जान नसक्ने स्थिति सिर्जना भयो हैन। त्यसलाई लिएर धेरै किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। एकातर्फ सरकारले वातावरण बनाइरहेको छु भन्ने, अर्कोतर्फ यो किसिमको घटना भइराख्ने, यसको समीक्षा सरकारले कसरी गरेका छ अनि यो किसिमका घटनाहरू दोहोरिन नदिनका निमित्त तपाईँहरूको तयारी के हो?
जुन बारामा सिमरामा जे खालको घटना भयो त्यो घटना नहुनु पर्थ्यो।
सुरक्षा संवेदनशीलता कायम गर्दै सरकारले, गृहमन्त्रीले, गृह प्रशासनले र सुरक्षा निकायले काम गरेको कारणले थप अप्रिय घटनाहरू केही पनि भएन र अहिले चाहिँ नि सामान्य अवस्थामा फर्केको अवस्था छ।
सिमरा घटनाले चाहिँ निर्वाचनमा चाहिँ सेक्युरिटी थ्रेट गर्यो अथवा
मितिमा निर्वाचन हुन्छ भन्ने
हो, त्यो पनि देखिन्छ, तर भनेको शान्ति सुरक्षाको अवस्था अलिकति जटिल बन्दै जाने अवस्था सिर्जना हुन्छ यसरी।
ठिकठाक।
एकदमै आपत्तिजनक हो। शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न पाउनु, भेला गर्न पाउनु, कार्यक्रम गर्न पाउनु हरेक नागरिकको मौलिक अधिकार हो। त्यो अधिकारलाई कुण्ठित हुने खालको जुन क्रियाकलाप भएका छन् त्यो चाहिँ भर्त्सना।
बारा घटनाले चुनौती कतिको थप्यो जस्तो लागेको छ तपाईँलाई?
एकदम चुनौती थपिएकै छ। निर्वाचनको मुखमा दलहरूले आफ्ना गतिविधिहरू शान्तिपूर्ण ढङ्गले गर्न पाउँदैनन्, गएको ठाउँमा मतलब तोकिएको ठाउँमा जान पाउँदैनन्, कार्यकर्ताहरूसँग भेटघाट गर्न पाउँदैनन् भने तपाईँ कस्तो चुनावको परिकल्पना गर्नुहुन्छ?
यही कुरा राख्नुहुन्छ।
हस्, thank you. हस्।
सरलाई फोन गरेर यहाँ खबर गरिदिएर, सरलाई फोन गरेर, सरलाई फोन गरेर यहाँ तल खबर गरिदिन्छु मलाई भनेर। ए हाम्रो दुइटै छाड्यो सिट त्यहाँ। परिवर्तन म फोन गरेर
राष्ट्रिय जनमोर्चा हेर्नु 26 नम्बर। म अघि आएर उ गरेर मान्छे सङ्ख्या नपुगेर उ गएको 26 नम्बर हेर्नुहोस्।
नमस्कार नमस्कार। यो बारा घटनाले कतिको चुनौती थप्यो जस्तो लागेको छ तपाईँलाई?
शान्ति सुरक्षाको अवस्था झन् जटिल जटिल बन्दै गएको छ।
त्यस्तो देखायो होइन यसले?
देखायो
के हुनु पर्थ्यो यो अवस्थामा त फेरि
यो यस्तो घटना हुनु हुँदैन थियो, भयो। त्यो जसले जे गरेर गरेको भए पनि त्यो दुःखद हो, गर्न हुँदैन। अहिले भनेको शान्ति व्यवस्था कायम गरेर सरल ढङ्गले जाने अवस्था हो। त्यस कारण त्यसले चाहिँ अलिकति शान्ति सुरक्षामा फेरि चुनौती चाहिँ थपियो।
भनेको सिमरा घटनाले चाहिँ निर्वाचनमा चाहिँ सेक्युरिटी थ्रेट गर्यो अथवा
होइन घोषित मितिमा निर्वाचन हुन्छ भन्ने
हो, त्यो पनि देखिन्छ, तर भनेको शान्ति सुरक्षाको अवस्था अलिकति जटिल बन्दै जाने अवस्था सिर्जना हुन्छ यसरी। त्यो कारणले अब
त्यो कुरा राख्नुहुन्छ आज प्रधानमन्त्रीज्यूले?
राखेर त्यो के हेरौँ त्यहाँ के के छ, अब त्यहाँ विषयवस्तु के छ हेरौँ।
जटिलता थप्यो होइन। हस्, हुन्छ।
हस्, thank you.
हस्।